मेरो धरान फोटोजेनिक ठाउँ मात्रै भएछ, यो सेलिब्रेटीहरूलाई भेट्न आउने फोटो खिच्ने ठाउँ मात्रै भएछ यो क्षेत्र नम्बर 1। त्यसले गर्दाखेरि मलाई दुःख लागेको छ। आज यो क्षेत्र नम्बर 1 फोटोजेनिक ठाउँ होइन, त्यो पनि हुनुपर्दछ, तर यसको इतिहास त्यसो होइन। त्यो सुन्दरता र सबै जाति धर्म संस्कृतिको त्रिवेणीको रूपमा त्यो फोटोजेनिक हुनुपर्दथ्यो र यो सेलिब्रेटीको जस्तो देखियो। मलाई यसमा गुनासो छ। एउटा कार्यकर्ताको हिसाबले, एउटा जनताको हिसाबले मेरो प्रश्न पनि छ उहाँहरूलाई। मलाई एकचोटि आशा पलाएको थियो, मलाई आशा पलाएको थियो एउटा भाषाले शुभयात्रा पनि नभन्नेलाई म किन कार्यभार दिन्छु भनेर जुन बेलामा तत्कालीन यो उपमहानगरपालिकाको मेयरले व्यक्त गर्नुभयो, त्यसले मलाई आशा जगाएको थियो। म उहाँलाई यो ठट्यौली भनिरहेको छुइनँ, मैले आशा व्यक्त गरेको थिएँ। शुभयात्रा भन्नेलाई नभन्नेलाई कार्यभार नदिन चाहने साथीले सबै कुरा जिम्मा दिएर जनताले दिएको 5 वर्ष अवधि पनि पुरा नगरिकन चुनावमा किन आउनुभयो, मेरो प्रश्न यहाँनिर छ उहाँलाई। जसले समयभन्दा अगाडि नै जनताले दिएको अधिकारको सम्मान गर्न सक्दैन, बिचैमा मिटप्याक गरेर उहाँ निर्वाचनमा आउनुहुन्छ भनेपछि त जनताले व्यक्त गरेको चाहनालाई पुरा गर्न नसकेर भागेकोमा ठहरिन्छ, भगौडामा ठहरिन्छ। उहाँ भगौडा हो। म जनता भएको नाताले मैले यो प्रश्न गर्न पाउनुपर्छ। मलाई आशंका छ, यो द्वैत चरित्रमाथि मलाई आशंका छ। म त्यही तत्कालीन मेयर म चाहन्छु जसले चाहन्थे, जसले शुभयात्रा नभन्दाखेरि कार्यभार दिन चाहेन, तर आज सबै कुरा छोडेर निर्वाचनको मुखैमा जुन जुन पार्टीको विरुद्धमा असन्तुष्टि व्यक्त गरेर बनेका जेनजीहरूको विद्रोह थियो, त्यो विद्रोहको पनि अपमान गर्दै उहाँले मिटप्याक गरेको। यसको सवाल, यसको जवाब हामीहरूले माग्नुपर्छ। माग्नुहोस् यो क्षेत्र नम्बर 1 का जनताहरूले, उहाँले दिनुपर्छ। उहाँको सेलिब्रेटी त्यो फेसलाई हामी सम्मान गर्छौँ, तर धरानमा यदि निर्वाचनमा उत्रिसक्नु भएको हो भने यो जनताले उठाएको प्रश्नको जवाब उहाँले दिनुपर्छ। त्यस्तै महानगरको जिम्मेवारी छोडेर जुन पार्टीको विरुद्धमा, जुन पार्टी र साथीहरूको विरुद्धमा जेनजी विद्रोह भयो भनेर हाम्रा नवीन पुस्ताहरूले आन्दोलन गरे, उनीहरूकै अपमान गर्दै फेरि कार्यभारको त्यो महानगरको साँचो चोट्टली जिम्मा दिएर घन्टी बजाउँदै साथीहरू बाहिर निस्किनु। मैले यो कसैलाई खिसीट्युरी गर्न खोजेको होइन, एउटा जिम्मेवार जनताको हिसाबले, एउटा सचेत नागरिकको हैसियतले मैले प्रश्न सोधेको हुँ। यो बिचैमा मिटप्याक गर्नका निम्ति तपाईँहरूलाई महानगर र उपमहानगरको मेयर बनाएर जनताले पठाएको होइन। आज गैर जिम्मेवार बिचैमा भागेर जाने साथीहरूको जमातले आज सस्तो लोकप्रियताको नाममा फेसबुक, ट्विटर र टिकटकको माध्यमबाट आफूलाई अगाडि राख्नुभएको त होला, तर जनताको भौगोलिक यथार्थको अगाडि उहाँहरूले आफूलाई उभ्याउन सक्नुभएको छैन भन्ने मेरो निष्कर्ष हो, नेपाली कङ्ग्रेसको निष्कर्ष हो, आजको जेनजी पुस्ताको निष्कर्ष हो। म त्यो पनि यहाँनिर निवेदन गर्न चाहन्छु। मलाई अर्को कुरा एउटा डर पनि छ। मैले यो व्यक्त गरेको अभिव्यक्ति मलाई नै पो भनेको हो कि भन्ने खालको परिभाषाबाट परिभाषित भयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। एउटा इमान्दार जनताको हिसाबले, एउटा तत्कालीन जनताहरूको म्यान्डेट लिएर गएको 5 वर्ष उपमहानगरपालिका र महानगरपालिका चलाउँछु भन्ने सङ्कल्प व्यक्त गर्नुभएको आजका सेलिब्रेटी उम्मेद्वार साथीहरूलाई मैले सोधेको मात्रै हो। मलाई डर केमा हो भन्दाखेरि भरे तिनै साथीहरू, जसलाई म अत्यन्त सम्मान पनि गर्न चाहन्छु, तर तिनै साथीहरू भरे बेलुकी घरको कुनै छतमा बसेर, बार्दलीमा बसेर गिटार बजाउँदै छिछि छाछा थुतु गर्न थाल्नुभयो भने यो पनि फेरि अर्को दुर्भाग्य हो। मेरो आग्रह छ, गिटार बजाएर छिछि थाथा थुतु गरेर कसैको भावनालाई जनताले उठाएको मुद्दाहरूबाट पन्सिन मिल्दैन, भाग्नु मिल्दैन। म त्यो पनि निवेदन गर्न चाहन्छु। आज समयले एउटा परिचय दिएको छ, त्यो परिचयलाई सम्हालेर जानु नेतृत्वको खुबी हुन्छ। त्यसको लागि उहाँहरूले पनि आफूलाई जनताको अगाडि यी सबै प्रश्नहरूको जवाब बनेर उहाँहरू उभिनु पर्दछ। आज नेपाली काङ्ग्रेस सबै प्रश्नहरूको जवाब बनेर उभिएको छ। नेपाली काङ्ग्रेस प्रश्नहरूको चाङ बोकेर होइन, अवसरहरू बोकेर आएको छ। विशेष महाधिवेशनपछि बदलिएको नेपाली काङ्ग्रेस नयाँ सोचका साथ, नयाँ सङ्कल्पका साथ अगाडि बढेको छ। कसैले भन्ला नेपाली काङ्ग्रेसभित्र विवाद छ, कसैले भन्ला नेपाली काङ्ग्रेस हिजो र आजमा विभाजित छ, कसैले भन्ला नेपाली काङ्ग्रेस नयाँ र पुरानो बनेर सार्वजनिक भएको छ। यी सबै कुराहरू अब समयको गर्तमा, इतिहाससँगै इतिहासमा त्यो धुलो सँगसँगै कुरिएको छ। नेपाली काङ्ग्रेस एक छ, एक ढिक्का छ र हामी एक भएर फागुन 21 गतेको परिणामलाई पर्खिरहेका छौँ, जुन परिणाम सबैभन्दा ठुलो नेपाली काङ्ग्रेस बनेर यो मुलुकमा थापित हुन्छ। अनि त्यहाँबाट माथि हामी नेपाली जनताहरूको सपना पुरा गराउने नयाँ नेपालको निर्माणमा हामीहरू लाग्छौँ। त्यो सङ्कल्प बोकेर अगाडि बढेको नेपाली काङ्ग्रेस। त्यसकारण मेरो अनुरोध छ, आज नवीनतालाई बोकेर आएको नेपाली काङ्ग्रेसलाई अझ भन्ने हो भने गगन थापा र विश्वप्रकाश शर्माको उदय पछाडि बदलिएको काङ्ग्रेस जसरी हिमाल पहाड तराई मधेसभित्र एक आवाज बनेर अगाडि बढेको छ, आज त्यो काङ्ग्रेसमा तपाईँहरूको साथ, सहयोग र सद्भाव हुनुपर्छ यदि हामी परिवर्तन चाहन्छौँ भने। मैले अघि भने, आज नेपाली काङ्ग्रेस सबैभन्दा नवीन सोच बोकेको, यङ्गेस्ट लिडरहरूले नेतृत्व गरेको पार्टी जस्तो बनेर, पार्टी बनेर आज तपाईँहरूको अगाडि आएको छ। त्यो काङ्ग्रेसमाथि नेपाली काङ्ग्रेसले त भरोसा राख्नै पर्छ। आज नेपाली काङ्ग्रेसले भन्दा पनि साह्रै धेरै भरोसा, साह्रै धेरै गुणगान यदि कसैले गाइराखेको छ भने त्यो वामपन्थी बुद्धिजीवीहरूले नेपाली काङ्ग्रेसको गुणगान गाइराखेको छ। अन्य बुद्धिजीवीहरू जो कुनै पार्टीमा छैन तर नेपाली काङ्ग्रेसलाई समर्पित आफ्ना भावहरू सार्वजनिक गरिराख्नु भएको छ। आज नेपाली काङ्ग्रेस सर्वत्र आकर्षणको केन्द्रबिन्दु बनिराखेको कुरा पनि म निवेदन गर्न चाहन्छु। आज कुनै पार्टीमा प्रवेशको लहर देखिराख्नु भएको छ भने त्यो पार्टी नेपाली काङ्ग्रेस हो। नेकपा एमालेका काठमाडौँका तत्कालीन केन्द्रीय सदस्य, तत्कालीन मन्त्री रामवीर मानन्दरजीदेखि लिएर असङ्ख्यौँ त्यस्ता ठुला नेता र कार्यकर्ताहरू आज नेपाली काङ्ग्रेसमा प्रवेश गरिराख्नु भएको छ। प्रदेशका सभापतिहरू, पार्टीका प्रदेशका सभापतिहरू नेपाली काङ्ग्रेसमा समाहित हुँदै गरिराख्नु भएको अहिलेको अवस्था हो। त्यसकारण यो क्षेत्र नम्बर 1 सुनसरीमा समग्रमा पूर्वलाई सन्देश दिने गरी हामीहरू सबै एक ठाउँमा उभिएर नेपाली काङ्ग्रेसलाई मजबुत बनाउनका निम्ति यो सुन्दर धरानलाई कुरूप बनाउने जुन जुन खालका दिक्क लाग्दा योजनाहरू म साह्रै धेरै भन्न सक्छु। त्यो कुरालाई उहाँहरूले उठाउनु भएको श्रम संस्कृतिका प्रति मेरो सम्मान छ, तर श्रम संस्कृतिको नाममा 21औं शताब्दीको भावनालाई हामीहरूले सम्मान गर्न सकेनौँ, त्यसको मर्मलाई बुझ्न सकेनौँ भने आफ्नो ठाउँ र समयले उचित दिशा प्राप्त गर्न सक्दैन। त्यसकारण त्यो उचित दिशा प्राप्त गर्नका निम्ति नेपाली काङ्ग्रेसले युवा नेता सुजेन्द्र तामाङलाई यो क्षेत्र नम्बर 1 को उम्मेद्वारको रूपमा तपाईँहरूको सामुन्नेमा प्रस्तुत गराइदिनु भएको छ। सुजेन्द्र तामाङ अपरिचित नाम होइन, सुजेन्द्र तामाङ थपक्कै टिपेर ल्याएको नाम पनि होइन। भुइँसँग जोडिएको मान्छे, यही ठाउँमा काम गरेर हुर्किएको मान्छे, पार्टीका धेरै निकायहरूमा काम गरेको मान्छे, सामाजिक विभिन्न संस्थामा बसेर समाजसेवा गरेको मान्छे। त्यस्तै समानुपातिक तर्फका निर्मला निरु गुरुङ राई त्यतिकै लोकप्रिय महिला नेता हुनुहुन्छ। उहाँहरूलाई यो ठाउँको नेतृत्वको निम्ति नेपाली काङ्ग्रेसले नयाँ धरान निर्माण गराउने अभियानको नेतृत्व गर्नका निम्ति तपाईँहरूको सामुन्नेमा हामीहरूले पठाएका छौँ। राष्ट्रियताको जग मजबुत बनाउनका निम्ति सबैभन्दा ठुलो दलको रूपमा नेपाली काङ्ग्रेसलाई सङ्घीय संसदमा उपस्थित गराउनका निम्ति उहाँहरूको विशेष उपस्थिति ग्राह्य छ भन्ने कुरालाई यहाँ थप मजबुत बनाउनका निम्ति हामीहरू आएका छौँ। सुजेन्द्र तामाङ लगायत नेपाली काङ्ग्रेसलाई जिताइदिनु हुनका निम्ति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। मात्रै जितको निम्ति बोलिएको कुरा होइन, मैले अघि भने राष्ट्रियताको जग मजबुत बनाएर मजबुत जगमाथि रोपिएको लोकतन्त्रको बिरुवालाई फलाउन फुलाउनका निम्ति त्यो फलेको लोकतन्त्रको फलहरू 125 जाति बनेर फल्नेछन्, 125 भन्दा बढी भाषा बनेर फुल्नेछन्। त्यो वृक्ष बनाउने अभियानमा नेपाली काङ्ग्रेसको एउटा इँटा यो क्षेत्र नम्बर 1 सुनसरीबाट पनि थपियोस्।
रहोस् त्यो सङ्घीय संसदमा भन्नका निम्ति म यहाँ आएको हुँ। हाम्रा सभापति गगन कुमार थापा, विश्वप्रकाश शर्माजी लगायतले व्यक्त गर्नुभएको चाहना र हाम्रा सिनियर लिडरहरू जसको आशीर्वाद र उहाँहरूको अनुभवबाट खारिएको यो कङ्ग्रेस आज नवीन सोच बोकेर अगाडि बढेको छ। त्यो नवीन सोचलाई धरानमा रोप्नका निम्ति सुजेन्द्र तामाङ, निर्मला गुरुङ लगायत सबै साथीहरूको बलजोडबाट उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउनका निम्ति एउटा सानो प्रयास गर्दाखेरि मेरो पनि थोरै बल पुग्छ कि भनेर म पनि पहाडबाट झरेको मान्छे हो। मेरो आग्रह छ, तपाईँहरू सबै हामी पहाडीहरू छौँ। कुनै कुनै न कुनै समयमा हामी यहाँनिर आएका छौँ, कामको सिलसिलामा, पढाइको सिलसिलामा, उद्योग व्यवसायको सिलसिलामा, अन्य धेरै या विदेशमा काम गर्नु जाँदाखेरि यतै यतै आएर मधेसतिर अल्मलिएका हाम्रा पुर्खाहरूको सन्तानको रूपमा हामीहरू यहाँनिर गाडिएका छौँ र आज रैथाने भएर बसेका छौँ। आज त्यो पहाडको भावनालाई यो धरानले बुझिदियोस्। म सेलिब्रेटी अनुहारको विरोध गरेको होइन, तर सेलिब्रेटीबाट पेट चल्छ, जीवन बाँच्न सजिलो होला, तर मुलुक चल्दैन, मुलुक बाँच्दैन। सेलिब्रेटी अनुहारले मुलुक बाँच्दैन। मुलुक बाँच्नको निम्ति नयाँ सङ्कल्प चाहिन्छ, नयाँ सोच चाहिन्छ। नयाँ सङ्कल्प र सोच बोक्नका निम्ति त्यति अनुहार मात्रै काफी हुँदैन। यसकारण आज नेपाली कङ्ग्रेस बदलिएको कङ्ग्रेसको रूपमा तपाईँहरूको सामनेमा उपस्थित भएका छौँ। यो नयाँ सोचका साथ उपस्थित भएको नेपाली कङ्ग्रेसलाई आज सबै उमेर समूहका पुस्ताहरूको आज साथ, सहयोग र सद्भाव रहेको छ। हिमाल पहाड तराई मधेसको सद्भाव रहेको छ। बक्खु लाउने, धोती लाउने, टोपी लाउने, कछाड लाउनेको सद्भाव रहेको छ। त्यो सद्भावभित्र धरानले पनि एक अन्जुली पानी त्यहाँनिर मिसाइदियोस्, म त्यही आग्रह गर्न आएको छु। यसकारण यो चोटि यो सुनसरी क्षेत्र नम्बर 1 बाट सुजेन्द्र तामाङ र समानुपातिक तर्फबाट निर्मला गुरुङ निरु राईजीलाई हामीहरूले प्रतिनिधि पात्रको रूपमा उभ्याएका छौँ। हिजो सर्वत्र आलोचना गर्दाखेरि शब्द खोजिराख्न नपर्ने कङ्ग्रेस आज आलोचना गर्नका निम्ति नयाँ नयाँ डिक्सनरी पल्टाएर नयाँ नयाँ आलोचनाका शब्दहरू खोज्नै पर्ने बाध्यात्मक अवस्थामा पुर्याइदिएको कङ्ग्रेस, नयाँ कङ्ग्रेस आज तपाईँ हाम्रो साथमा छ। हिजो पुरानो काङ्ग्रेस, बुढो काङ्ग्रेसको परिभाषा मक्किएको जराको रूपमा व्यक्त गरिएको थियो, परिभाषित गरिएको थियो। भाँचिएको हाँगाको रूपमा, झरेको पातको रूपमा, रूप रङ ढल्किसकेको एउटा बुढो रुख जस्तो गरेर परिभाषित गरिएको कङ्ग्रेस आज पुरानो कङ्ग्रेस अनुभव बोकेको कङ्ग्रेसमा रूपान्तरित भएको छ। हिजो वृद्धाश्रम जस्तो देखिएको कङ्ग्रेस विपक्षीले भन्ने गर्नुहुन्थ्यो, आज त्यो कङ्ग्रेस सबैभन्दा यङ्गेस्ट सभापतिको नेतृत्वमा नयाँ सङ्कल्पका साथ अगाडि बढ्दै गरेको कङ्ग्रेसमा रूपान्तरित भएको छ। आज नेपाली कङ्ग्रेस निराशा व्यक्त गर्ने पार्टी होइन, आशा र भरोसा दिलाउने पार्टीमा रूपान्तरित भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेस सर्वत्र हिमाल पहाड तराई मधेसभित्र खोजिने पार्टीमा रूपान्तरित भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। हिजो नेपाली कङ्ग्रेस कुनै एउटा देखिराखेको अनुहारको मात्रै हो कि जस्तो बन्दै गएको काङ्ग्रेस आज समग्रमा टोपी लाउनेदेखि धोती लाउनेसम्मको, बक्खु लाउनेदेखि कछाड लाउनेसम्मको यी सम्पूर्ण हिमाल पहाड तराई मधेसभित्र बस्ने नेपाली जनताको कङ्ग्रेसमा रूपान्तरित भएको छ। हिजो आफ्नो पहिचान गुमाए कि भनेर सर्वत्र आलोचित कङ्ग्रेस आज आफ्नो नयाँ पहिचानका साथ, जुन पहिचान इतिहासको धुलोले पुरिदिएको जस्तो, समयले पछाडि धकेलिदिएको जस्तो, पहिचान गुमाएको जस्तो देखिएको पार्टी आज आफ्नो त्यही पहिचान पुनर्प्राप्ति गरेर नयाँ गन्तव्य प्राप्ति गर्ने अभियानमा लम्किएको पार्टीमा रूपान्तरित भएको छ। हिजो हामीले हाम्रो खुट्टाको त्यो तागतलाई हामीले महसुस गर्न सकेनौँ, हाम्रो पाखुरीको बललाई हामीले महसुस गर्न सकेनौँ, हामीले बिर्सेका थियौँ। हामीले हाम्रो लक्ष्य प्राप्ति गर्नका निम्ति अर्काको खुट्टाको सहारा लियौँ, अर्काको पाखुरीको सहारा लियौँ, अर्काको खुट्टा र पाखुरीको सहारा लिँदा आफ्नो खुट्टा र पाखुरीको पहिचान र बल गुमाएको नेपाली काङ्ग्रेस आज फेरि एकचोटि आफ्नै खुट्टामा उभिएर आफ्नै पाखुरीको बलमा नयाँ इतिहास लेख्नका निम्ति, नयाँ नेपालको नेतृत्व गर्नका निम्ति तपाईहरुको सामनेमा उभिएको छ। म त्यो तपाईहरुलाई निवेदन गर्न चाहन्छु। हिजो नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा रूपमा रहेको मधेस हामीसँग गुनासो गरेर बसेको थिएछ। हामीलाई लाग्यो सत्ता प्राप्ति गर्ने अभियानमा हामीले गरेका गठजोडहरू, हामीले गरेका कार्यगत एकताका नाममा गरेका असंख्यौं त्यस्ता खालका क्रियाकलापहरू जसले मधेसको मन दुखाइदिएको थिएछ। सबैभन्दा ठुलो दल हुँदै गर्दाखेरि पनि कहिल्यै मधेस प्रदेशको नेतृत्व मुख्यमन्त्री हासिल गर्न नसकेको मधेस सबैभन्दा ठुलो दल या पार्टी बनाइदिने, बहुमतको पार्टी बनाइदिने मधेस कहिल्यै नेतृत्वमा नपुगिराख्दाखेरि उकुस मुकुस भएका त्यो गुनासाहरू आज बदलिएको नेपाली काङ्ग्रेसभित्र नयाँ सोचका साथ अगाडि आउँदा फेरि एकचोटि नेपाली काङ्ग्रेससँग झुरुक्कै उठेको कुरा विशेष महाधिवेशनबाट नेतृत्व हातमा लिएर अगाडि बढेको सभापति गगन कुमार थापा र विश्वप्रकाश शर्माको उदयसँगै आज मधेस पनि झुरुक्कै उठेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। आज मधेस नेपाली काङ्ग्रेसको पहिचान बनेर उभिएको छ। आज नेपाली काङ्ग्रेसको मधेस गुनासो गरेर बसेको रहेछ, मन दुखाएर बसेको रहेछ, तर नेपाली काङ्ग्रेस छोडेर बसेको रहेन रहेछ। आज नेपाली काङ्ग्रेस मधेसको, आज नेपाली काङ्ग्रेस पहाडको, आज नेपाली काङ्ग्रेस हिमालको बनेर आज पूर्वदेखि पश्चिमसँग सम्म, उत्तरदेखि दक्षिणसम्म आज विशाल आकारमा सङ्गठित हुँदै गरेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। नेपाली काङ्ग्रेस इतिहास सँगसँगै कहिले राम्रो भएर परिभाषित भयो होला, कहिले नराम्रोको त्यो हदसम्मको परिभाषाभित्र खुम्चियो होला, तर अब नेपाली काङ्ग्रेस नयाँ सोचका साथ अगाडि उभिसके पछाडि नयाँ आशा र विश्वास बनेर हाम्रो अगाडि बढेको, बसेको, उभिएको कुरा मैले यो व्यक्त गर्दाखेरि मलाई कति पनि शरम लागिराखेको छैन, मलाई कति पनि अप्ठ्यारो लागिराखेको छैन। आज म भन्न चाहन्छु, जब जब मुलुकलाई अप्ठ्यारो पर्दछ त्यो अप्ठ्यारोको बेलामा सबैभन्दा बढी चोट नेपाली काङ्ग्रेसलाई भएको छ। नेपाली काङ्ग्रेसमाथि साङ्घातिक हमला मात्रै होइन, भौतिक हमलाहरू पनि भएको छ। तर ती सबै हमलाहरूलाई नेपाली काङ्ग्रेसले एउटा शालीनताका साथ, एउटा जिम्मेवार अभिभावकको रूपमा त्यसलाई सहज र स्वीकार गर्दै ग्रहण गरेको छ। चाहे त्यो विगतमा देखिएका विभिन्न नामका आन्दोलनहरू किन नहोस्, जुन आन्दोलनलाई आफ्ना आफ्ना पार्टीले जुनसुकै ढङ्गबाट परिभाषित गरेको किन नहोस्, मुलुकले जित्ने शर्तमा हरेक परिभाषाहरूलाई स्वीकार गर्दै नेपाली काङ्ग्रेस अगाडि बढेको पनि हो। पछिल्लो कुरा गर्ने हो भने भदौ 23-24 गतेको जेएनजी विद्रोहलाई पनि, त्यो विद्रोहमा घटेको घटना र त्यसले दिएको चोटलाई पनि नेपाली काङ्ग्रेसले त्यतिकै शालीनतापूर्वक, त्यतिकै जिम्मेवार भएर त्यही अभिभावकत्व लिएको छ नेपाली काङ्ग्रेस। 23 गतेको त्यो जेएनजेड विद्रोह, त्यसका प्रति नेपाली काङ्ग्रेस सदैव त्यो विद्रोहले व्यक्त गरेको, त्यो विद्रोहले देख्न खोजेको नेपाल, त्यसका प्रति नेपाली काङ्ग्रेस सम्मान व्यक्त गर्दछ। श्रद्धेय 14औं महाधिवेशनबाट निर्वाचित श्रद्धेय पार्टी सभापति तत्कालीन शेरबहादुर देउवाजी, उहाँले जेएनजेड विद्रोह पछाडि जुन साङ्घातिक हमला भयो, त्यो हमला पछाडि पहिलो उहाँको अभिव्यक्ति केन्द्रीय कार्य समितिमा सार्वजनिक हुँदै गर्दाखेरि त्यही विश्वासका साथ, त्यही अभिभावकत्वको जिम्मेवारी बोध हुने गरी त्यही जिम्मेवारीका साथ आफ्ना भावनाहरू केन्द्रीय समितिमा व्यक्त गरिराख्नु भएको छ। आफूलाई परेको चोटलाई बिर्सिएर व्यक्तिगत रूपमा, संस्थागत रूपमा पार्टीमा परेको चोटहरूलाई पनि सहन गर्दै उहाँले जसरी जेएनजेड विद्रोहका प्रति सम्मान व्यक्त गर्दै उहाँका प्रति व्यक्त गर्नुभएको अभिव्यक्तिले नेपाली काङ्ग्रेसको त्यो शालीनतालाई, नेपाली काङ्ग्रेसको त्यो जिम्मेवारीपनलाई त्यतिखेर पनि उजागर गरेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले सांघातिक रूपमा तत्कालीन आफ्ना पार्टी सभापतिलाई सांघातिक हमलाभित्र मात्रै पाएन। आफ्नो धरोहर इतिहास बोकेको कोइराला निवास त्यतिखेर जलेको थियो। चाक्सीबारी जहाँबाट हामीले 30 वर्ष पञ्चायती व्यवस्थाको समाप्तिको निम्ति आन्दोलन र क्रान्तिको सङ्घोष गरेका थियौँ, त्यो चाक्सीबारी पनि जलेको थियो। एउटा आदर्शको नमुनाका रूपमा थापित श्रद्धेय किसुनजीको आश्रम त्यो पनि जलेको थियो। 8,75,000 भन्दा बढी क्रियाशील सदस्यहरूको अभिलेख रहेको असंख्यौं नेपाली जनताहरूको आशाको केन्द्रको रूपमा थापित नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय जलेको थियो। जिल्ला जिल्लामा नेपाली कङ्ग्रेस संस्थागत रूपमा जलेको थियो। भौतिक रूपमा नेपाली कङ्ग्रेसका प्रत्येक कार्यकर्ताहरू कुटिएका थिए, लुटिएका थिए। यसका बावजुद पनि नेपाली कङ्ग्रेसले आफ्नो जिम्मेवारीलाई बिर्सिएन। हामीले भन्यौँ, जेनजेड आन्दोलनबाट भत्किएका स्वयं नेपाली कङ्ग्रेसलाई जलाएर आफ्नै खरानीलाई बटुल्ने जिम्मेवारी पनि नेपाली कङ्ग्रेसले लिएको थियो। जेनजेड विद्रोहले जलेको त्यो सम्पूर्ण सपनाहरूलाई स्वयं नेपाली कङ्ग्रेसको रगत र पसिनाहरूलाई पनि जम्मा गरेर यो देशलाई जुन सपनाका साथ, जुन अठोटका साथ जेनजी विद्रोह हुनुपर्छ भनेर सङ्कल्प व्यक्त गरेर सडकमा निस्किएका हाम्रा भाइ बहिनी छोराछोरी थिए, उनीहरूको सपनालाई पुरा गर्ने सङ्कल्प नेपाली कङ्ग्रेसले व्यक्त गरेको थियो। नेपाली कङ्ग्रेसले त्यो कुरो व्यक्त गरिरहँदा नेपाली राजनीतिमा कुन कुन नेताले, कुन कुन पार्टीले कसरी आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरे मैले धराने जनताहरूलाई भनिराख्न पर्दैन, सिकाइराख्न पर्दैन। नेपाली कङ्ग्रेसले आफू जलेर पनि आफ्नो अभिव्यक्तिमा त्यो शालीनतालाई बिर्सिएन, आफ्नो अभिव्यक्तिमा त्यो गम्भीरता र अभिभावकत्वलाई बिर्सिएन। यसकारण नेपाली कङ्ग्रेस हिजो पनि थियो, आज पनि छ र नयाँ सोचका साथ नयाँ नेपाल निर्माण गर्ने सङ्कल्पका साथ अगाडि आज बढिरहेको छ। म यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आज नेपाली कङ्ग्रेस हरेक जाति, भाषा, धर्म र संस्कृतिको सिङ्गो प्रतिमूर्तिको रूपमा थापित हिजो थियो, तर समयको धुलोलाई हामीले टकटक्याउन सकेनौँ। समयको गर्तले छोपिदिएको हाम्रो इतिहासलाई कोट्याएर निकाल्न सकेनौँ। तर आज समयले फेरि एकचोटि नेपाली कङ्ग्रेसलाई त्यही नवीन काङ्ग्रेसको रूपमा सबै जाति, भाषा, धर्म, संस्कृतिको एउटा अभिभावकको रूपमा यहाँनिर उभ्याइदिएको छ। यो धरान यो हरेक जाति, भाषा, धर्म, संस्कृतिको यो त्रिवेणी हो। यहाँ कसैले एउटा जातिको नाममा, कसैले एउटा धर्मको नाममा, कसैले एउटा संवेदनशीलतामाथि उभिएर मनपरी बोलेको नाममा यो धरानको परापूर्वकालदेखिको इतिहास मेटेर जाँदैन। यो धरान कसैको पेवा होइन, यो धरान हामी सबैको सुन्दर फुलबारी हो। यहाँ कुनै एउटा फुल फुल्ने, बाँकी फुल मुर्झाउने यो हिजो थिएन, आज बनाउन खोजिएको छ, भोलि हामी रोक्दैछौँ, त्यस्तो बन्न दिँदैनौँ हामीहरू। यो धरान हामी सबैको फुलबारी हो। यो धरान हिजो घोडा गाडीहरू नचल्दाखेरि धेरै माथिबाट, धनकुटा छिन्ताङतिरबाट, अरुण पूर्वतिरबाट, माथि माथि पहाड पान्थरतिरबाट नुन र टिन बोकेर आउने, सुन्तलाको ढाका ढाकर बोकेर आउने, यहाँनिर आफ्ना सपनाका भारीहरू बिसाएर नयाँ मुलुक, नयाँ भविष्यको सपना देख्ने यो ठाउँ कुनै एउटा लहरबाजले बिगार्नु खोज्दैमा बिग्रिन दिँदैन नेपाली कङ्ग्रेसले, चाहे त्यो जो कोही किन नहोस्। त्यसको विरुद्धमा पनि हामीहरूले उठ्नु छ, हामीहरूले भिड्नु छ। मैले देखेको छु धरानलाई जब जब अप्ठ्यारो परेको थियो, जब जब यहाँनिर धरान दुखेको थियो आदिवासीको नाममा, धरान दुखेको थियो दलितको नाममा, मधेसीको नाममा, महिलाको नाममा, अल्पसंख्यक सीमान्तकृत मुस्लिम र थारूको नाममा जब जब धरान दुखिरहेको थियो, त्यो बेलामा अभिभावकित्व आफ्ना भाषाहरू बोलेर नेपाली कङ्ग्रेस अगाडि उभिएको थियो। पहिचानको लडाइँमा नेपाली कङ्ग्रेस सदैव आदिवासी, जनजाति, महिला, दलित, मधेसीसँग, अल्पसंख्यक मुस्लिम र थारूसँग, समग्रमा सबै नेपालीसँग नेपाली कङ्ग्रेस उभिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। पहिचान मेरो माग्दै गर्दा मैले उसको पहिचानको सम्मान गर्नु पर्छ भन्ने कुराको विश्वास पनि नेपाली कङ्ग्रेसले सिकाएको हो। जुन जुन साथी र पार्टीले त्यो विश्वास बिर्स्यो, त्यो पार्टी समय सँगसँगै धुलोले पुरेको पनि हामीहरूले देखेका छौँ।
त्यसकारण चाहे त्यो नामको प्रदेशको नामको लागि उठेका मुद्दा किन नहुन् या चाहिँ हाम्रा संस्कृति र परम्पराको नाममा विकाससँग गाँसिएका हाम्रा लडाइँहरू किन नहुन्, यी सबै लडाइँहरूमा नेपाली कङ्ग्रेसले आफूलाई एउटा शालीनतापूर्वक आफ्नो अभिव्यक्तिले जनताको अभिभावकको रूपमा आफूलाई प्रस्तुत गराएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको 14 जिल्लाका 14 सभापतिजीहरूले तत्कालीन रूपमा आफ्ना विज्ञप्तिहरू, चाहे त्यो कोशी प्रदेशको नामको सम्बन्धमा होस्, चाहे त्यो मुकुमलुङ पाथिभरा र केबुल कारको नाममा होस्, यी सबै घटनाक्रमको बीचमा नेपाली कङ्ग्रेसले आफूलाई शालीनतापूर्वक प्रस्तुत गराएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। हामी भन्न चाहन्छौँ, विकासको नाममा संस्कृति र परम्पराहरू धराशयी हुनु हुँदैन, तर संस्कृति र परम्पराको नाममा विकास पनि अवरोध हुनु हुँदैन। यी दुईटैको संयोजनमा मुलुकले एउटा नयाँ दिशा प्राप्त गर्न सक्दछ, मुलुकले नयाँ उचाइ प्राप्त गर्न सक्दछ। एउटा कुरा ओझेल हुँदा अर्को कुराले उज्यालो प्राप्ति गर्न सक्दैन। यी दुईटैको संयोजनमा समग्रमा सुन्दर नेपाल र हाम्रो पहाडको हाम्रो भूगोल, मधेसको हाम्रो भूगोल सुशोभित हुन्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस दृढ छ, प्रतिबद्ध छ। त्यही प्रतिबद्धता हामी सबैको सामनेमा छाती फुलाएर बोल्न सक्छौँ। भोटको नाममा दुईटा कुरा ढाँटेर नेपाली कङ्ग्रेसलाई अगाडि बढ्नु पनि छैन। म त्यो पनि यहाँ निवेदन गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेस तपाईँहरूको बिचमा भोट माग्न आउँदै गर्दाखेरि नेपाली कङ्ग्रेस स्पष्ट छ। आज हाम्रो राष्ट्रियताको जग हल्लिएको छ। राष्ट्रियताको जग हल्लिराखेको बेलामा मैले त्यो जर्जर भएको राष्ट्रियताको धरातलमाथि मैले रोपेको लोकतन्त्रको त्यो बिरुवा फस्टाउन सक्दैन भन्ने कुरामा नेपाली कङ्ग्रेस स्पष्ट छ। हामी लोकतन्त्रलाई रोप्न चाहन्छौँ, बलियो बनाउन चाहन्छौँ। भाषणबाट होइन, मान्छेलाई जादु देखाएर होइन, सेलिब्रेटीको कुर्सीबाट होइन, धरातलीय यथार्थमाथि उभिएर। त्यो धरातलीय यथार्थ भनेको हाम्रो राष्ट्रियताको जग मजबुत हुनुपर्दछ। त्यो मजबुत जगमाथि रोपिएको लोकतन्त्र कसैले पनि खोज्न सक्दैन भन्ने कुरामा नेपाली कङ्ग्रेस विश्वस्त छ। हाम्रो राष्ट्रियता यहाँको ढुङ्गा माटो मात्र होइन। हाम्रो राष्ट्रियता भनेको 125 जाति, 125 भन्दा बढी बोलिने भाषाहरू, संस्कृतिहरू हाम्रो राष्ट्रियताहरू हो। त्यो राष्ट्रियता कहीँ न कहीँ धर्मको नाममा, जातिको नाममा, यो र त्यो नाममा भत्काइने कोसिस गरिएको छ। हिमाल पहाडलाई टुक्राउने कोसिस गरिएको छ। दृश्य अदृश्य शक्तिहरू खेल्ने कोसिस गरिएको छ। आज यो कुरामाथि नेपाली कङ्ग्रेस गम्भीर छ। यसकारण त्यो राष्ट्रियताको जगलाई बलियो बनाउन चाहन्छौँ। यसको माने हामी हिमाल पहाड र मधेसलाई जोड्न चाहन्छौँ, कुडिएको मनलाई जोड्न चाहन्छौँ, टुटेको भावनाहरूलाई जोड्न चाहन्छौँ। त्यही जोडिएको एकताबद्ध नेपाली, त्यही एकताबद्ध राष्ट्रियतालाई बोकेर नेपाली कङ्ग्रेस लोकतन्त्रको सुन्दर मजबुतीभित्र हामीले 62-63 सालको जनआन्दोलनबाट प्राप्त गरेका हाम्रा उपलब्धिहरू जसलाई संविधानमा लिपिबद्ध गरेका छौँ, त्यसलाई संस्थागत गर्दै दीर्घ जीवन त्यसलाई प्राप्त गराउन चाहन्छौँ। त्यसको अभियानको निम्ति पनि धराने दाजुभाइ दिदीबहिनीहरूले एक ठाउँमा उभिन जरुरी छ। म त्यो पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आजको हाम्रो लडाइँ संसदमा पुगेर म प्रधानमन्त्री र मन्त्री खाने मात्र होइन। अघि मैले भने राष्ट्रियताको मजबुत जगमा लोकतन्त्रलाई दह्रो गरी गाडेर हामीहरूले 62-63 सालको जनआन्दोलनबाट अझै भन्ने भने 70 वर्षभन्दा अगाडिदेखि कल्पना गरेको संविधान सभाबाट बनाइएको त्यो संविधानलाई, त्यो संविधानवादलाई पनि हामीले जीवन दिन छ, बचाउनु छ। मलाई राम्ररी थाहा छ, यो संविधान सार्वजनिक गर्दै गर्दाखेरि यो संविधानमा साह्रै धेरै मसिनो गरी भाग लिएको एउटा तत्कालीन संविधान सभाको सदस्यको हैसियतले यो संविधान सार्वजनिक हुँदै गर्दाखेरि दीप जलेको पनि मैले देखेको छु, संविधान च्यातेको पनि मैले देखेको छु। त्यो खुसियाली मनाइएको र च्यातिएको यो दुईटै कुराको बिचको त्यो संवेदनशीलता, गुनासाहरूलाई नेपाली कङ्ग्रेसको जिम्मेवार सदस्यको नाताले मैले महसुस गरेको छु। त्यसकारण हामी यो संविधानलाई जोगाएर, संविधानवादलाई जोगाएर, यो संविधानलाई आदिवासी, जनजाति, महिला, दलित र मधेसीले चाहेको जस्तो, अल्पसंख्यक र सीमान्तकृतले खोजेको जस्तो, सुकुम्बासीले कहीँ न कहीँ म पनि देख्छु भनेर कामना गरेको जस्तो संविधानमा रूपान्तरित गराउनको निम्ति पनि यसलाई संशोधन र परिमार्जन गरेर अगाडि बढ्ने जिम्मेवारी पनि नेपाली कङ्ग्रेसले लिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। मैले यसो भन्दै गर्दाखेरि मलाई यो धरानमा उठ्नुभएका धेरै उम्मेद्वार साथीहरू हरूका प्रति पनि व्यक्तिगत रूपमा त मलाई भन्नु केही छैन, तर उहाँहरूले समय समयमा व्यक्त गर्नुभएको विचारहरूले कहिले मलाई आशातीत बनाइदिएको छ, कहिले मलाई निराशातर्फ धकेल दिएको छ। सेलिब्रेटी हुन सजिलो छ। यो धरान तपाईँहरूको मात्रै होइन, यो मेरो, मैले पनि मेरो धरान भन्ने हक म पनि राख्छु, किनभने जीवन मेरो पनि यहाँनिर बितेको छ। चाहे त्यो हिँडेर आएर होस्, चाहे त्यो ढाकर बोकेर आएको होस्, चाहे त्यो सुन्तला बोकेर म किन आएको नहौँ, यहाँ मेरो पनि अधिकार छ। आज मेरो धरान यतिको लामो वर्षमा विकासको त्यो चरम उत्कर्ष उक्लिएर पोखिँदै गरेको अवस्थामा पुग्नु पर्दथ्यो, तर आज।